नमस्कार, म खिरनराज मोक्तान, कालिका नौना माध्यमिक विद्यालय दोरम्बा सैलुङ 6 रामेछाप अवस्थित रहेको विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। डाक्टर योगी विकासानन्द गुरुदेव भन्नुहुन्छ, let's change ourself to change the world. संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। हामीले विद्यालय बदल्ने हो भने पहिला विद्यालय व्यवस्थापन समितिको सोच बदलिनु छ। त्यसपछि विद्यालयको प्रहको सोचाइ बदलिनुपर्छ र शिक्षकहरूको सोचाइ पोजिटिभ सोचाइ बदलिनुपर्छ। अनि हाम्रा विद्यार्थीहरू बदलिनेछन् र हाम्रो अभिभावकहरू पनि बदलिनु हुनेछ र समाज रूपान्तर हुनेछ। र हाम्रो समाज रूपान्तरण गर्दै जाँदा हाम्रो गाउँपालिका रूपान्तरित हुनेछ। गाउँपालिका रूपान्तरितहरू हुँदै जाँदा हाम्रो सिङ्गो रामेछाप जिल्ला रूपान्तरित हुनेछ, राम्रो बन्नेछ। र यस्ता जिल्लाहरू रूपान्तरित हुँदै गर्दा, राम्रो बन्दै गर्दा सिङ्गो नेपाल राम्रो हुनेछ। यो कुरा व्यक्त गर्दै आज पाँचौँ दिनको क्लास गोविन्द सरको, गोविन्द भण्डारी सर स्वयं सोसल विषय र नेपाली विषयको विषय विशेषज्ञ हुनुहुन्छ। हाम्रा गुरु गुरुआमाहरूले धेरैभन्दा धेरै सिकेर धेरैभन्दा धेरै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट तरिकाले सिकाएर हाम्रो विद्यालयलाई दोरम्बा सैलुङ गाउँपालिकामा अवस्थित रहेको विद्यालयहरूलाई उत्कृष्ट विद्यालय बनाउनको लागि योगदान पुर्याउनुहुनेछ भन्ने आशा र अभिलाषा व्यक्त गर्दै यहाँहरूलाई यो सेमिनारमा स्वागत गर्दै यो सेमिनार सफलताको शुभकामना व्यक्त गर्दै अब यो सेमिनार गोविन्द भण्डारी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म खिरेन्द्रराज मोक्तान बिदा हुन चाहन्छु। धन्यवाद। जय होस्।
नमस्कार। हामी आज यो सामाजिक विषयको विशेष गरेर कक्षा 4 देखि कक्षा 10 सम्मको विशिष्टीकरण तालिकालाई लिएर करिब 1.5 घन्टा छलफल गर्नेछौँ। र यहाँहरूलाई सामाजिक विषयको कुरा गरिरहँदा चाहिँ के ख्याल गर्नुपर्ने रहेछ भनेर भन्दा अहिले सामाजिक विषय नेपाली भाषामा पढाइन्छ। नेपाली भाषामा पढाइने सामाजिक विषय हुनाले अब हामीले चाहिँ नेपाली भाषा मात्रै भए पनि हुन्छ भन्ने हिसाबले नहेरेर यो विषयलाई चाहिँ अलिक डाइनामिक तरिकाले हेर्नुपर्ने देखिन्छ। र अब यहाँहरूलाई अर्को जिज्ञासा के रहन सक्छ भने पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम सुरु गर्दैछ र यो कहिलेदेखि सुरु हुने होला, के हुने होला, यो पनि धेरैलाई साथीहरूलाई चासोको विषय हो, जिज्ञासाको विषय रहन्छ। र अब पाठ्यक्रम विकास केन्द्रले चाहिँ सामाजिकको करिकुलम रिभाइभ गर्दैछ, रिभाइज गर्दैछ। र अब यो अर्को वर्षबाट, यो आउने वर्ष चाहिँ 20वटा, देशभरिका 20वटा स्कुलहरूमा हेरिन्छ र अर्को वर्षबाट यो लागू हुन्छ 5, 8, 10, 12 को। र 2084बाट, 85बाट चाहिँ सबै स्कुलहरूमा यो लागू हुन्छ। यो कुरा यहाँहरूलाई मैले जानकारी गराएँ, किनभने हामी के छ भने कसले के भनिदिन्छ, ला कहिलेदेखि हुने हो, किताब आएन के हो भनेर भन्ने गर्छौँ एउटा। अब यो सामाजिक विषयलाई हजुरहरूले हेर्दा चाहिँ के देखिँदो रहेछ भने यसका 10वटा क्षेत्रहरू छ। 11, 12लाई छोड्दाखेरि 10वटा क्षेत्रहरू छ। यी 10वटा क्षेत्रहरूमा फरक फरक क्षेत्रहरूलाई हामीले प्राथमिकता दिनुपर्दो रहेछ। त्यति मात्रै होइन, अब के जान्ने के नजान्ने, के सिकाउने के नसिकाउने भन्ने कुरा पनि आउँदो रहेछ। र म सर म्याडमहरू मार्फत के आग्रह गर्छु भनेर भन्दा विद्यार्थीमा समाजलाई पढाउँ, समाजलाई सिकाउँ, सामाजिक गतिविधिलाई प्राथमिकता दिउँ। यसले गर्दा विद्यार्थीहरूमा समाजप्रतिको सकारात्मक धारणा विकास हुन्छ। खास अहिले कस्तो देखिन्छ भने हामीसँग समाजै छैन।
कहिलेकाहीँ साथीहरूले अनौपचारिक कुराकानीमा भन्ने गर्नुहुन्छ यो छिमेकीको कुरा, छिमेकी हामी गाउँघरमा हुनेलाई चाहिने छिमेकी र हुने छिमेकी र सहरको छिमेकीको बिल्कुलै फरक धारणा हो। जस्तो सहरमा छिमेकी भनेको के भन्ने, तल्लो कोठा माथिल्लो कोठा होला, एउटै कोही फ्ल्याटमा होला हैन, तर गाउँघरमा त्यो हुँदैन। त्यसैले गर्दा हामीले चाहिँ विद्यार्थीहरूमा समाजको बारेमा एकदमै प्राथमिकता दिएर हेर्नुपर्ने देखिन्छ। अब यो हेरिरहँदा आज चाहिँ हामी विषयवस्तु केन्द्रित पनि हुनुपर्ने देखिन्छ। सायद यहाँहरूले कतिले एजुकेसन शिक्षा पढ्नु भएको छ, शिक्षा संकाय पढ्नु भएको छ, कतिपय चाहिँ अन्य संकायबाट पनि आउनुभएको छ। र अब विद्यार्थीले कति सिके के सिके उनी भन्ने कुराको मापन गर्नका लागि चाहिँ यो विशिष्टीकरण तालिकाको विकास गरिएको छ। विशिष्टीकरण तालिका मार्फत चाहिँ कति कस्तो प्रकारको क्वेसन आउँछ, कुन कुन इकाइबाट कति अङ्कको आउँछ भन्ने कुराको जानकारी रहन्छ। त्यसैले गर्दा विशिष्टीकरण तालिका के हो भन्ने कुराबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। र पहिलो कुरा चाहिँ पाठ्यक्रमले अपेक्षा गरेको उपलब्धि, सिकाइ उपलब्धि अनुसार पाठ्यक्रमले अपेक्षा गरेको सिकाइ उपलब्धि प्राप्त भयो कि भएन भन्नका खातिर चाहिँ तपाईँको यो विशिष्टीकरण तालिका निर्माण गरिएको हुन्छ। किनभने हजुरहरूलाई थाहा छ पाठ्यक्रमले चाहिँ सिकाइ उपलब्धि निर्धारण गरेको हुन्छ। त्यो सिकाइ उपलब्धि प्राप्त गर्नको लागि त के गर्ने त? त्यसको लागि त हामीले केही गर्न पर्यो। विद्यार्थीले के सिके के सिकेनन् भन्ने कुरा। र अर्को चाहिँ परीक्षण गर्नको लागि, परीक्षण भनेको जस्तो हामीले समेटिभ र फर्मेटिभ इक्जामहरू लिने गर्छौँ हैन। अब अर्को प्रश्नपत्र निर्माण सबभन्दा ठुलो कुरा, तपाईँले हरेक टर्ममा अर्थात् चाहिँ इकाइमा वार्षिक परीक्षामा हामीले प्रश्नपत्र निर्माण गर्ने गर्छौँ। प्रश्नपत्र निर्माण गर्दा के गर्ने त? हचुवाको भरमा प्रश्नपत्र निर्माण गर्ने हो कि कसरी प्रश्नपत्र निर्माण गर्ने हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र हो यो प्रश्नपत्र निर्माण गर्नको लागि चाहिँ हजुरको के चाहिन्छ भनेर भन्दा विशिष्टीकरण तालिका चाहिन्छ। त्यसैले विशिष्टीकरण तालिका भनेको सामान्य भाषामा भन्दा कुन तहको कुन इकाइबाट कुन तहको कस्तो प्रकारको क्वेसन आउँछ भन्ने कुरा थाहा पाउनका लागि विकास गरिएको तालिका नै वास्तवमा के हो भन्दा विशिष्टीकरण तालिका हो एउटा। यो विशिष्टीकरण तालिकाको कुरा गरिरहँदा चाहिँ प्रश्नमा पनि विभिन्न प्रकारका प्रश्नहरू हुन्छ। जस्तो प्रश्न चाहिँ ज्ञान तहको हुन्छ, बोध तहको हुन्छ हैन, त्यसै गरी प्रयोग र सृजनात्मक हुन्छ, उच्च दक्षताका प्रश्नहरू हुन्छन्। यसै गरी प्रश्न तपाईँको सङ्ख्या निर्धारण गरिएको हुन्छ हैन, कक्षा 4-5 मा फरक हुन्छ, 6-8 मा फरक हुन्छ, 9-10 मा फरक हुन्छ, 11-12 मा फरक हुन्छ हैन। अनि तपाईँको त्यसमा त्यो प्रश्नहरूमा पनि कति चाहिँ छनौट गर्न मिल्ने हुन्छन् हैन। अनि त्यति मात्रै हैन, त्यो प्रत्येक प्रश्नको लागि कति अङ्क छुट्याइएको हुन्छ, कति समय दिएको हुन्छ भन्ने कुराको जानकारी दिनको लागि पनि प्रयोग गरिएको हुन्छ। त्यसैले निष्कर्षमा हामीले के भन्न सक्छौँ भनेर भन्दा प्रश्नहरूको अङ्कवार, समय, प्रश्न कस्तो हुने भनी तयार पारिएको तालिकालाई नै वास्तवमा विशिष्टीकरण तालिका भनिन्छ। र यो तपाईँ हामी पढाउँछौँ, तपाईँ हामी सिकाउँछौँ, खास पढाउने भन्दा पनि सिकाउने हो। र विद्यार्थीलाई पढाउँदा उसले के जानो के जानेन, कति समयमा उसले जानेको कुरा लेख्न सक्छ भन्ने कुराको जानकारी दिने नै वास्तवमा के रहेछ भन्दा विशिष्टीकरण तालिका रहेछ। र यो विशिष्टीकरण तालिकाको भूमिकाको कुरा जोडिएर आउँदो रहेछ।
अर्थात् विशिष्टीकरण तालिकाले चाहिँ के भूमिका खेल्छ, यसको उपयोगिता के हुन्छ, यसको महत्त्व के हुन्छ भन्ने कुरा जोडिएर आउँदो रहेछ र यो कुरा पनि जान्नुपर्ने हुँदो रहेछ। र वास्तवमा यसको भूमिकालाई हजुरहरूले हेर्नु हो भने के देखिन्छ भने यो पाठ्यक्रमको उद्देश्य अनुरूप मूल्याङ्कन गर्नका लागि यो आवश्यक हुन्छ। म पाठ्यक्रमको कुरालाई पछि जोड्छु हजुरहरूसँग। र यो पाठ्यक्रमले उद्देश्य निर्धारण गरे हुन्छ। अहिले हामी सक्षमता भनेर भन्ने गर्छौँ, सक्षमता तोकेको हुन्छ र सोही अनुरूप मूल्याङ्कन गर्न विद्यार्थी त्यो कुरा सिक्न सक्षम भयो कि भएन, विद्यार्थीले जान्यो कि जानेन, सिक्यो कि सिकेन भन्ने कुरा बुझाउनको लागि वास्तवमा यो विशिष्टीकरण तालिका आवश्यक पर्दो रहेछ। र अर्को चाहिँ मूल्याङ्कनलाई विश्वसनीय, प्रमाणिकता, विभेदकारिता, विविधता, व्याप्तता, स्तरयुक्त बनाउन। मूल्याङ्कन, तपाईँले गरेको मूल्याङ्कन ठिक छ कि छैन त? तपाईँले गरेको मूल्याङ्कन अर्को मान्छेले गर्दा त्यो मूल्याङ्कन उपयुक्त देखियो कि देखिएन त? अर्थात् चाहिँ त्यो मूल्याङ्कन चाहिँ प्रमाणिक छ कि छैन त, भ्यालिड छ कि छैन, हैन? अनि त्यहाँ तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने यहाँहरूले कति अभ्यास गर्नुभएको छ, यहाँहरूलाई आग्रह पनि गर्छु अभ्यास गर्नका लागि। यो प्रश्न एउटै प्रश्नको विद्यार्थीले लेखेको कपी चाहिँ यहाँहरूले एउटै विषयका मान्छेहरू 10 जना बस्नुहोस् र 10 जना बसेर चाहिँ तपाईँले चेक गर्नुहोस्, त्यहाँ भेरिएसन आउँछ। एउटै प्रश्नमा तपाईँको कसैले चाहिँ कति अङ्क दिया हुन्छ, कसैले चाहिँ कति अङ्क दिया हुन्छ। त्यसैले गर्दा हो त्यस्ता कुराहरू हटाउनको लागि, किनभने विशिष्टीकरण तालिका अनुसार हामीले प्रश्न निर्माण गर्छौँ, उत्तर कुञ्जिका बनाउँछौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले दिने उत्तरमा के आउँदैन, हामीले चाहिँ गर्ने परीक्षण गर्ने कपीमा चाहिँ भिन्नता आउँदैन। अनि यसले गर्दा के हुन आउँछ भनेर भन्दा तपाईँको विषयवस्तुलाई सन्तुलन मिलाउनका लागि पनि यो चाहिँ के हुँदो रहेछ, सहयोगी हुँदो रहेछ। अब यो विशिष्टीकरण तालिका सम्बन्धी सबैले कुरा गर्ने प्रश्नका प्रकारमा ब्लुमको टेक्सोनोमी छ जोडिएर सबैले कुरा गर्ने हो। यो ब्लुम्सले चाहिँ तपाईँको कुन तहका प्रश्नहरू सोध्ने भनेर उनले तह निर्धारण गरे र यहाँहरूले देख्न सक्नुहुन्छ ब्लुम्सले निर्धारण गरेका यो टेक्सोनोमी भनेर हामी भन्छौँ। यो टेक्सोनोमीमा चाहिँ यसको दुईटा ऊहरू देखिन्छ, एउटा चाहिँ रिभाइज्ड एडिसन देखिन्छ र एउटा चाहिँ पुरानो एडिसन देखिन्छ है। अब उनले चाहिँ यो दुवैमा पुरानोमा पनि नयाँमा पनि के देखिन्छ भनेर भन्दा प्रश्नलाई चाहिँ छवटा तहमा विभाजन गरेको देखिन्छ। हेर्नुहोस्, यो knowledge, understanding, application, analysis, synthesis र इभ्यालुएसन पुरानोमा है। नलेज भनेको रिकल गर्ने अर्थात् ज्ञान तह भनेर हामीले भन्ने गर्छौँ। रिकल भनेको के हो भनेर भन्दा तपाईँले पढ्नुहुन्छ, तपाईँ विद्यार्थीले पढ्छ, पढेपछि जे पढाएको छ त्यही आन्सर उसले सम्झिन्छ र लेख्छ। उदाहरणको लागिमा सगरमाथाको उचाइ कति भनेर भन्यो भने विद्यार्थीले अरू दायाँ बायाँ केही सम्झिन परेन, 8848.86 मिटर उचाइ भनेर भने पुग्यो, उसले त्यही सम्झिन्छ। यो चाहिँ नलेज तहको भयो हैन। अर्को कम्प्रिहेन्सन भनेको चाहिँ खास के हो भनेर भन्दा बुझ्ने, बुझेर लेख्ने। त्यस पछाडि एप्लिकेसन भनेको जानेको कुरालाई प्रयोग गर्ने। अहिले हामी त्यसमा व्याख्या पनि गर्छौँ, यहाँहरूले अहिले पछि हेर्न सक्नुहुन्छ, त्यसलाई हामीले यहाँ व्याख्या पनि गर्छौँ। र यो पुरानोलाई रिभाइज गरेर 2001मा नयाँ बनाइयो। इभ्यालुएसन भन्दा माथि क्रिएटिङ राखियो सबभन्दा उच्च भनेर, इभ्यालुएसन, एनालाइजिङ, अप्लाइङ, अन्डरस्ट्यान्डिङ, रिमेम्बरिङ भनेर यो ब्लुम्सले चाहिँ तपाईँको सिकाइ यी आधारमा गर्नुपर्छ भन्ने कुरा उनले प्राथमिकता दिए। र अब हामी सामाजिक विषयको पाठ्यक्रममा आधारित हुने हुनाले यहाँहरूलाई के आग्रह गरौँ भनेर भन्दा हाम्रो विशिष्टीकरण तालिकाले चाहिँ चार प्रकारका संज्ञानात्मक तहको कुरा गरेको छ: ज्ञान, बोध, प्रयोग र उच्च दक्षता। है, इभालुएसन, एनालाइसिस, सिन्थेसिसहरूलाई चाहिँ तपाईँको उच्च दक्षतामा यसले राखेको छ। र यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ बोर्डमा पनि हेर्न सक्नुहुन्छ र चारवटा स्तरहरू भनेर देखाएको छ। यो चारवटा स्तरहरूमा तपाईँको ज्ञान, बोध, प्रयोग र उच्च दक्षतालाई हामीले हेर्न सक्छौँ। र खासमा कस्तो हुन्छ भन्दा विशिष्टीकरण अर्थात् प्रश्न निर्माण गर्दा के कुराहरू आवश्यक पर्ने, के कुराहरू समावेश गरिनुपर्छ भन्ने कुरा जोडिएर आउँछ। प्रश्न निर्माण गर्दा विषयवस्तु, पाठ्यभार, एकाइ, सिकाइ उपलब्धिलाई ख्याल गरे हुनु पर्यो, हैन? अर्थात् प्रश्न चाहिँ सिकाइ उपलब्धि अनुसार नै हुनु पर्यो। उदाहरणको लागिमा तपाईँले कक्षा 9मा, कक्षा 10मा, कक्षा 10को चाहिँ इकाइ 5मा नागरिक चेतना भन्ने पाठ पढाउँदै हुनुहुन्छ भनेदेखि नागरिक चेतनाबाट के के उद्देश्य राखिया छ त्यहाँ? नागरिकहरूमा चाहिँ आलोचनात्मक चेतको विकास गर्ने भनेर भन्यो भने त्यो आलोचनात्मक चेत आउने खालको क्वेसन आउनु पर्यो, अनि बल्ल हुन्छ। त्यसै गरी प्रश्नको ढाँचा विवरण, प्रश्न चाहिँ अति छोटो छोटो लामो होला, हैन? अनि त्यसमा केही प्रश्नहरू करिब 25% को हाराहारीमा ज्ञान 20 देखि 25%, हैन? ज्ञान र बोध अहिले धेरै ठाउँमा ज्ञान र बोधलाई एकै ठाउँमा राख्ने गरिन्छ। यसै गरी कक्षा कोठाको सिकाइमा प्रयोग जस्ता कुराका लागि यो विशिष्टीकरण तालिका उपयोग गर्ने गरिएको छ। अब यहाँ हामी त्यही कुरालाई ठ्याक्क हेर्छौँ न, ग्रिडको विश्लेषण अर्थात् विशिष्टीकरण तालिकाको विश्लेषणको कुरा हेर्छौँ। ज्ञान त, बोध त, प्रयोग र सिप अनि उच्च दक्षता, है। अब ज्ञान त भनेको के हो, ज्ञान त अन्तर्गत के के कुराहरू पर्छन् भनेर हामीले सरसर्ती हेरौँ। ज्ञान भनेको यो कहिलेकाहीँ हामी अलिक धेरै अलिक कम बुझ्ने गर्छौँ, ज्ञान केलाई भन्ने होला भनेर। वास्तवमा ज्ञान भनेको कुनै कुरा जानेको, सिकेको कुरा, सम्झेको कुरा, स्मरण गरेको कुरा, त्यो चाहिँ ज्ञान हो। अर्थात् हामी कहाँ हाम्रो एउटा भनाइ छ, धावन्ती खेती घोकन्ती विद्या भनेर, विद्या चाहिँ घोक्नै पर्छ, पढ्दा घोक्नै पर्छ भनेर भन्ने। अघिल्लो पुस्ताका टिचरहरू त धेरैले गुरुबा गुरुआमाहरूको घोक्दाखेरि नघोक्दा उहाँहरूले छडीले हानेका संस्मरणहरू पनि हामीसँग छँदैछन्। त्यसैले यो ज्ञान भन्ने बित्तिकै चाहिँ के हो भनेर भन्दा सम्झना वा संस्मरण रहेछ। सम्झिने, पढेको कुरा सम्झिने, पढेको कुरा ख्याल गर्ने, पढेको कुरा याद गर्ने, है। अर्थात् घोकेर सिक्ने। तपाईँ घोक्नुहुन्छ, घोकेर हेर्नुहुन्छ, घोक्नुहुन्छ अनि त्यही घोकेको कुरा लेख्नुहुन्छ, अर्थात् विद्यार्थीले घोक्छन्, त्यही कुरा लेख्छन्। र अब यो तहमा चाहिँ के क्वेसन सोध्छ भनेर भन्दा विद्यार्थीले जे सिक्यो त्यो सम्झेर लेख्ने सकियो। जस्तो उदाहरणको लागिमा तपाईँको चाहिँ के भन्छ, हावापानी हावापानी र मौसम र हावापानीको भिन्नता, अर्थात् हावापानी भनेको के हो, मौसम भनेको के हो भनेर भन्यो भने त्यो वायुमण्डलको दीर्घकालीन अवस्था हावापानी हो, अल्पकालीन अवस्था मौसम हो भनेपछि सकियो। त्यहाँ के हुन्छ भनेर भन्दा उसले सम्झिन्छ, सम्झेको कुरा लेख्छ, विद्यार्थीले सम्झेको कुरा लेख्यो अङ्क पायो, लेखेन अङ्क पाएन। र अर्को चाहिँ यो सिकाइको बेलाको जस्तै अवस्था प्रदान गर्दछ र विद्यार्थीहरूलाई त्यसको उत्तर सम्झेर दिन सकोस् भन्ने ध्येय रहेको हुन्छ। यसमा चाहिँ यो ज्ञान तहका पदावलीहरू कस्ता हुन्छन् भन्दा परिभाषित गर्ने, परिभाषा लेख्नुहोस्, अर्थ लेख्नुहोस्, सूची बनाउनुहोस्, हैन, भन्नुहोस्, उल्लेख गर्नुहोस् जस्ता जस्ता पदावलीहरू चाहिँ यो ज्ञान तहको प्रश्नमा प्रयोग गरिएको हुन्छ। अब अर्को चाहिँ बोध तह भन्ने आयो। यो बोध भनेको के? बोध भनेको अन्डरस्ट्यान्डिङ अर्थात् बुझाइ हो, बुझाइ हो। बोध भनेको यहाँले कुनै कुरा चाहिँ विद्यार्थीलाई बुझाउनु भयो, अनि बुझाएपछि उसले चाहिँ त्यो कुरा लेख्न सक्यो भने त्यो बोध हो। उदाहरणको लागिमा मौसम र हावापानीको भिन्नता के छ, अर्थात् चाहिँ यो नेपालका प्रदेशहरू बीच को भिन्नता के छ, समानता के छ, तुलना गर्न तपाईँले दिनु भने त्यो चाहिँ बुझाइ हुन जान्छ। बुझ्छ उसले, व्याख्या गर्छ, उसले चाहिँ कुनै कुरालाई बुझेर आफ्नो भाषामा लेख्छ। त्यो लेखाइ चाहिँ, त्यो बुझाइ चाहिँ के हुन्छ भनेर भन्दा विद्यार्थी पछि फरक हुन जान्छ। कोही विद्यार्थीको बुझाइ एउटा होला, अर्को विद्यार्थीको बुझाइ अर्को होला। तसर्थ बोध त अन्तर्गत चाहिँ तथ्यहरू जान्ने अनि त्यसलाई सङ्गठित गर्ने, तिनलाई बुझ्ने र उत्तर दिने काम चाहिँ यो बोध तह अन्तर्गत हुन्छ। र अब बोध प्रश्न चाहिँ खास गरेर अलिकता थोरै हायर लेभलको मानिन्छ, ज्ञानभन्दा माथिल्लो तहको मानिन्छ। र बोध तहमा विद्यार्थीहरूले या हेर्नुहोस् अनुवाद, व्याख्या, तुलना गर्ने जस्ता कुराहरू प्रयोग गरेका हुन्छन् भने पुनर्लेखन गर्ने, परिभाषा दिने, प्राविधिक शब्दावली, सम्बन्ध आदिको कुरा चाहिँ यसमा उल्लेख गरिएको हुन्छ। र यसमा खास गरेर के हुन्छ भने पाठ्यपुस्तकबाट विद्यार्थीले जे कुरा सिकेको हुन्छ, किताब पढेर, कक्षामा पढेर जे कुरा सिकेको हुन्छ, त्यो बाहेक उसले आफ्नो जीवनसँग जोडेर उदाहरण पनि दिन सक्छ क्या। उदाहरणहरू दिने, हैन, सिकेका कुरा बाहेक उदाहरणहरू पनि दिने, हैन, विवरण दिने, व्याख्या गर्ने काम चाहिँ यो तह अन्तर्गत गर्दछ। त्यसैले गर्दा खास गरेर यो भनेको चाहिँ के, बोध तह भनेको चाहिँ के हो भनेर भन्दा बुझेर आफ्नो तरिकाले लेख्ने कुरा नै हो। यो हामी अहिले पछि विशिष्टीकरण तालिका नै हेरेर पनि अगाडि जान्छौँ र त्यहाँ कुन कुन इकाइबाट कस्तो क्वेसन आउँछ भन्ने कुरा त्यहाँनिर हामी हेर्छौँ। र अब यो बोध तह अन्तर्गत चाहिँ प्रश्न निर्माण गर्दा के गरिन्छ अरे भने तुलना गर्ने। ल हेर्नुहोस्, तुलना गर्ने, दुईटा तथ्यहरू बीचमा तुलना गर्ने काम हुन्छ, अर्थात् दुईटा विषयहरू बीचमा तुलना गर्ने काम हुन्छ। त्यसैले गर्दा जस्तो कोही दुईजना मान्छे छ, एउटा मानौ चाहिँ हरि होला, हैन, अर्को गीता होला, उनीहरू बीचको तुलना गर्नु पर्यो भनेदेखि यो चाहिँ तपाईँको के हो भनेर भन्दा बोध हो। अब अर्को चाहिँ उदाहरणसहित व्याख्या गर्ने, अघि मैले भनिहालेँ, तपाईँहरूकहाँ यो कहिलेकाहीँ कक्षा 10 को जोग्राफीबाट प्रश्न आउने गर्छ। यसपालि पनि आज तपाईँ सायद आफ्नो देशको हावापानीको विशेषताहरू उल्लेख गर्नुहोस्, अर्थात् कुनै पनि हावापानीको क्षेत्रको विशेषताहरू उल्लेख गर्नुहोस्, हैन, अर्थात् हावापानीले वनस्पति र जनजीवनमा पार्ने प्रभाव उल्लेख गर्नुहोस्। त्यसैले गर्दा यो बोधमा चाहिँ के हुन्छ भनेर भन्दा उदाहरणसहित व्याख्या गरिन्छ। अर्को आफ्नै शब्दमा लेख्ने। तपाईँले बुझ्नुभयो, तपाईँले विद्यार्थीलाई बुझाउनु भयो, तपाईँले बुझेको कुरा चाहिँ विद्यार्थीले आफ्नै शब्दमा लेख्यो यदि, हैन, उसले बुझेर लेख्यो भनेदेखि त्यो वास्तवमा के हो भनेर भन्दा बोध हो। र अर्को छ व्याख्या गर्ने, है। व्याख्या गर्ने कुरा चाहिँ के हो भनेर भन्दा तपाईँ मानौ न कहिलेकाहीँ हामीले विवरण दे, व्याख्या गर भनेर भन्ने प्रश्नहरू सोध्ने गर्छौँ। तब तिमी बस्ने स्थानीय तहको विवरण देऊ, अर्थात् चाहिँ तिम्रो प्रदेशको आर्थिक क्रियाकलाप लेख, अर्थात् चाहिँ तपाईँको कुनै हावापानीको क्षेत्रको बारेमा लेख भनेर हामी भन्ने गर्छौँ। अर्को चाहिँ वर्गीकरण, क्लासिफाई गर्ने, वर्गीकरण गर्ने भनेर भनेको के हो भनेर भन्दा विषयवस्तुलाई चाहिँ विभिन्न आधारमा छुट्याउने कुरा हो क्या। उदाहरणको लागि यहाँले कुनै प्रदेश पढाउँदै हुनुहुन्छ, प्रदेश पढाउँदै हुनुहुन्छ भने प्रदेशलाई के गर्नुहुन्छ, 7वटा प्रदेश देखाउनुहुन्छ, त्यहाँबाट प्रदेश अन्तर्गत चाहिँ परिचय, भौगोलिक अवस्था, आर्थिक सामाजिक अवस्था छुट्याउनुहुन्छ। त्यसैले गर्दा यो वर्गीकरण गर्ने कुरा चाहिँ विभिन्न भागमा बाँडेर व्याख्या गर्ने कुरा छ, यो वर्गीकरण जोडिँदो रहेछ। अर्को भिन्नताको कुरा, भिन्नता छुट्याउने कुरा, भिन्नता छुट्याउने कुरा अघि पनि मैले भने हैन, तुलना गर्ने कुरासँग जोडिन्छ। जानेका सूचनाहरूलाई संक्षिप्त रूपमा एक्सप्लेन गर्ने कुरा, अनि सम्बन्ध देखाउने कुरा। सम्बन्ध देखाउने भनेको हावापानी र मौसमको अन्तर सम्बन्ध देखाइयो, शिक्षा र रोजगारीको सम्बन्ध देखाइयो, हैन, अनि तपाईँको शिक्षाले संस्कृतिमा पार्ने प्रभावको कुरा सम्बन्ध देखाइयो, हैन। यसरी चाहिँ हामीले सम्बन्ध देखाउने यस्ता क्रियाकलापहरू यो बोध अन्तर्गत चाहिँ हामीले प्रयोग गर्ने गर्दछौँ। यहाँनिर यहाँहरूलाई यो कक्षा 8 को विशिष्टीकरण तालिकामा कसरी जस्तो बोधको प्रश्न कति सोधिया रहेछ, के रहेछ, हुन त अहिले ज्ञान र बोध एकै ठाउँमा सोध्ने गरिन्छ, मैले यहाँहरूलाई देखाएँ। ल, यो म सबै क्लासको क्रमशः देखाउँछु र यहाँहरूलाई थाहा छ कक्षा 8सम्म अहिले अब हाम्रो आन्तरिक मूल्याङ्कन सहित जाने हुनाले 50 अङ्कको मात्रै परीक्षामा हामीले सोध्ने गर्छौँ। ल हेर्नुहोस् त, यो 3 तहको छ प्रश्न। प्रश्न 3 तह भन्ने बित्तिकै के हो भनेर भन्दा यहाँ एउटा अति छोटो, छोटो र लामो, यसमा पनि तिनवटा वर्गीकरण गरेको छ। ज्ञान बोध प्रयोग उच्च दक्षता, ज्ञान बोध प्रयोग उच्च दक्षता, ज्ञान बोध प्रयोग उच्च दक्षता। र अब यसमा यहाँहरूले हेर्नु भने के देखिन्छ भनेर भन्दा ज्ञान र बोधका प्रश्नहरू चाहिँ जम्मा 4वटा छ। अति छोटो 4वटा प्रश्नहरू ज्ञान र बोधबाट हेर्नुहोस् है, अनि छोटो प्रश्न 3टा ज्ञान र बोधबाट र लामो प्रश्न 2टा ज्ञान र बोधबाट सोधेको देखिन्छ। यसरी हेर्दा जम्मा 9 7 16 4 20वटा प्रश्नहरूमा 9 तपाईँको 4 3 7 2 9वटा प्रश्न चाहिँ यो ज्ञान र बोधबाट सोधेको देखिन्छ। भलै अङ्कभारमा फरक पर्न सक्छ। हो, यो ज्ञान र बोध अन्तर्गत सोधिने प्रश्न जस्तो हामी र हाम्रो समाजको कुरा हामीले गऱ्यौँ भने अब तपाईँको समाजको विशेषता लेख्नुहोस् भनेर भनियो भने त्यो बोधको प्रश्न हो। हेर्नुहोस् है, त्यो बोधको प्रश्न हो। यसै गरी तपाईँको लामो प्रश्न अन्तर्गत चाहिँ हाम्रो विगतको बारेमा सोध्नु पर्यो।
हाम्रो विगतको बारेमा सोद्धाखेरि हाम्रो विगतसँग सम्बन्धित प्रश्न, कुनै ऐतिहासिक गतिविधिको विवरण दिनुहोस्, हैन, हाम्रा सभ्यताको बारेमा लेख्नुहोस्, उल्लेख गर्नुहोस् भन्ने खालका शब्दहरू चाहिँ के भएर आउने भयो भन्दा लामो प्रश्न बोध प्रश्नमा जोडिएर आउने भयो। त्यसैले गर्दा यो यहाँहरूलाई मैले कक्षा 8 को विशिष्टीकरण तालिका देखाएँ। अब यसै गरी अर्को बोध तहकै लागि 4 र 5 को हामीले हेरौँ। ल हेर्नुहोस्, यो कक्षा 4 र 5 को विशिष्टीकरण तालिका हो र यो तालिकामा चाहिँ यसमा पनि 3 भागमा वर्गीकरण गरेको छ। हेर्नुहोस्, अति छोटो प्रश्नमा पनि ज्ञान र बोधको कुरा छ, छोटोमा पनि ज्ञान र बोधको कुरा छ, अनि लामोमा पनि ज्ञान र बोधको कुरा छ। र अब यो के छ त यहाँ ज्ञान र बोधमा भनेर भन्दा यहाँ यी चार नम्बरको ज्ञान र बोधबाट छ, पाँचवटा प्रश्न चाहिँ चारवटा प्रश्न ज्ञान र बोध छ, अति छोटो पाँचवटा छोटो र लामो प्रश्न चाहिँ ज्ञान र बोधबाट एउटा प्रश्न सोधिएको छ। यो जम्मा यहाँहरूले हेर्नु भने 4 र 5 मा चाहिँ 7वटा मात्रै इकाइहरू छन्। तसर्थ यो बोध प्रश्न भन्ने बित्तिकै हामीले के कुरा बुझ्ने रहेछौँ भनेर भन्दा बुझेर लेख्ने प्रश्नहरू र यो प्रश्नहरू चाहिँ तल्लो तहमा अलिक बढी र क्रमशः तह बढ्दै जाँदा यस्ता प्रश्नहरू के हुँदै जाने रहेछ, घट्दै जाने रहेछ। ल, यो 10 कक्षाको 9 र 10 को लागि मैले विशिष्टीकरण तालिका यहाँहरूलाई देखाएँ र यो 10 कक्षाको विशिष्टीकरण तालिकामा हेर्नु भने यहाँ देख्नुहुन्छ हजुरले ज्ञान र बोध तहको छोटो प्रश्न पाँचवटा, अति छोटो प्रश्न पाँचवटा प्रश्न चाहिँ ज्ञान र बोध तहको देखिन्छ। अब तपाईँले छोटो उत्तरमा हेर्नु भने चाहिँ ज्ञान र बोधको प्रश्न चारवटा देखिन्छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ चारवटा देखिन्छ। लामो उत्तरमा हेर्ने हो भने एउटा देखिन्छ। 5 3 8 1 9 है, 5 4 9 1 10। तर अङ्कभारको हिसाबले चाहिँ के देखिन्छ भन्दा ज्ञान र बोधको सङ्ख्या घट्दै गएको देखिन्छ। तसर्थ यो ज्ञान र बोध अर्थात् बोध भन्ने बित्तिकै चाहिँ बुझेर लेख्ने, बुझेर विद्यार्थीले उत्तर लेख्ने हुनाले हामीले कक्षामा पढाउँदा यो प्रकारका प्रश्नलाई प्राथमिकता दियौँ भने विद्यार्थीको बुझाइको तह बढेर जान्छ भन्ने लाग्छ। अब अर्को छ प्रयोग। यो प्रयोग भन्नेको के हो? केलाई प्रयोग मान्ने? खास प्रयोग भनेको तपाईले जानेको कुरा व्यावहारिक जीवनमा उपयोग गर्न सक्नुभयो भने त्यो प्रयोग हो। अर्थात् विद्यार्थीले सिकेको ज्ञान सिप प्रयोग गरेर कुनै समस्याको समाधान गरे भने त्यो बल्ल प्रयोग हो। यो प्रयोगलाई हामीले फरक फरक ढङ्गले बुझ्ने गरेका छौँ। तर मलाई चाहिँ के लाग्छ भनेर भन्दा प्रयोगमा चाहिँ तपाईले आफूले सिकेको ज्ञान सिपलाई दैनिक जीवनमा, व्यावहारिक जीवनमा उपयोग गरेको हुनुपर्यो। म यहाँहरूलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो प्रयोगको कुरा विद्यार्थीले सिक्यो, मानौ न आफूभन्दा ठुलालाई सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले कक्षामा सिकायौँ। उसले आफूभन्दा ठुलालाई सम्मान गर्न सिक्यो भनेदेखि बल्ल त्यो प्रयोग भयो। कुनै समस्या दिनुभयो, त्यो समस्यालाई समाधान गर्नका लागि उसले समाधान गर्न सक्यो, त्यो प्रयोग भयो। त्यसैले गर्दा यो प्रयोगमा चाहिँ नियम, विधि, अवधारणा, सिद्धान्त, प्रक्रिया जस्ता कुराहरू जोडिएर आएका हुन्छन्।
हैन? र तपाई नयाँ कुनै आफूले सिकेको कुरालाई नयाँ ढङ्गले प्रयोग गर्ने कुरासँग, उपयोग गर्ने कुरासँग प्रयोग जोडिएको हुन्छ। अब यो प्रयोगको अर्को इक्जाम्पल, यहाँहरूले कक्षामा विद्यार्थीलाई ग्राफ बनाउने, चार्ट बनाउने, तालिका बनाउने, नक्सा बनाउने का जुन कुराहरू सिकाउनुहुन्छ त्यो चाहिँ वास्तवमा प्रयोगसँग जोडिएर आएको हुन्छ। यो जस्तो नेपालको नक्सा बनाउने, आफ्नो प्रदेशको नक्सा बनाउने, यसै गरी अब अर्को चाहिँ धेरै हाम्रो बुझाइ, एउटा गलत बुझाइ के छ भने सम्पादकीय लेखियो, संवाद लेखियो, समाचार लेखियो भने यी सबै प्रयोग हुन् भन्ने छ। तर त्यो चाहिँ प्रयोग कम, अलिक कम र सृजनात्मकता बढी हुन्छ। सृजनात्मक कुरा हो त्यो। सम्पादकीय, संवाद, चिठी, इमेल जस्ता कुराहरूमा उसले कसरी प्रस्तुतिकरण गर्यो त, आफ्ना कुराहरूलाई कसरी प्रयोग चाहिँ हो, तर सृजनात्मक प्रयोगको कुरा हो। जस्तो नारा बनाउने, हैन, यो खालका प्ले कार्डको नमुना बनाऊ, सुझाव देऊ, उपाय लेख, समस्या र समाधान लेख, यो खालका प्रश्नहरू चाहिँ वास्तवमा प्रयोग तहसँग सम्बन्धित हुन्छन्। र अब यहाँहरूले प्रयोग तहका प्रश्नहरू हेर्नुभयो भने कक्षा 4-5 मा अति संक्षिप्तमा 3टा प्रश्नहरू प्रयोग र सृजनात्मक प्रश्न सोधिन्छ। यसै गरी छोटो प्रश्नमा तपाईको 3टा प्रश्न नै प्रयोगबाट सोधिन्छ र लामोमा एउटा प्रश्न सोधिन्छ। र कक्षा 4-5 मा हेर्नु भने हाम्रो पृथ्वीबाट लामो प्रयोगको प्रश्न सोधिएको छ। यो प्रयोगको प्रश्न चाहिँ नक्सा बनाउने कुरासँग जोडिएर सोधिएको हुन्छ। त्यसैले यो जस्तो कक्षा 4 र 5 मा प्रयोगको कुरा हजुरहरूले हेर्नु भने के देखिन्छ भनेर भन्दा छोटो प्रश्न 3टा प्रयोग र सृजनात्मक सिपको प्रश्नहरू देखिन्छ। यो यहाँ प्रयोग र सृजनात्मक सिपमा संवाद लेख्ने, कतै कविता लेख्ने होला, कतै गीत लेख्ने होला, कतै चाहिँ तपाईको समस्याका समाधान लेख्ने होला। तसर्थ त्यो प्रयोगलाई हामीले कुन कक्षा पढाउँछौँ सोही अनुरूपको हुने गर्दछ। अब प्रयोग पछाडि अर्को उच्च दक्षता। उच्च दक्षतामा सामान्यतया मूल्याङ्कन गर्ने, त्यसै गरी विवेचना गर्ने, त्यसै गरी संश्लेषण गर्ने, विश्लेषण गर्ने जस्ता कुराहरू उच्च दक्षतासँग जोडिएर आउँछ। मलाई चाहिँ के लाग्छ भने यदि विद्यार्थीमा हामीले उच्च दक्षताको विकास गर्न सक्यौँ भने विद्यार्थीले सहज ढङ्गले तपाईको अरू कुराहरूलाई बुझ्छ। तर उच्च दक्षता तहको प्रश्नको उत्तर बुझाउनको लागि, लेख्नको लागि यहाँहरूले हामीले सबैले गर्ने कुरा चाहिँ के हो भनेर भन्दा हामीले विद्यार्थीलाई विषयवस्तु मजासँग बुझाउनु पर्छ। अहिले धेरै मान्छेहरूले गाली गर्ने गर्छन्। अझ सामाजिक शिक्षकलाई त कुनै पनि कुरा सामाजिकसँग जोडिएर आउने गर्छ। तसर्थ यो उच्च दक्षताको प्रश्नमा चाहिँ के हो भनेर भन्दा विशिष्ट परिस्थितिमा संलग्न गराउने र परिस्थितिको ज्ञानको प्रयोग गर्ने कुरा छ, यो जोडिएर आएको हुन्छ। र यसमा विश्लेषण, संश्लेषण र मूल्याङ्कनको कुराहरू जोडिएको हुन्छ। तपाईले हेर्नु भने हरेक कक्षामा, यहाँ कक्षा 12 को इक्जाम्पल दिएको छ, तर कक्षा 12 मात्रै होइन, कक्षा 11 12, 9 10, 6 8, 4 5 सबै कक्षाहरूमा यो उच्च दक्षतालाई महत्त्वपूर्ण रूपमा समेटिएको छ। र उच्च दक्षताको प्रश्नमा चाहिँ हामीले हेऱ्यौँ भने के हुन्छ भनेर भन्दा समस्याको समाधान गर्ने, प्रभाव मूल्याङ्कन गर्ने, यसै गरी विश्लेषण गर्ने, रचना गर्ने, निष्कर्ष निकाल्ने, सामाजिक जीवनसँग जोड्ने जस्ता कुराहरू चाहिँ उच्च दक्षतासँग जोडिएको हुन्छ। उच्च दक्षता अनुसार जस्तो विश्लेषणको कुरा गरौँ, विश्लेषण केलाई भन्ने? कुनै कुराको विविध पक्षको, कुनै पनि विषयको, कुनै पनि समस्याको, कुनै पनि तथ्यको विविध पक्षको बारेमा छलफल गर्ने, विवेचना गर्ने कुरा नै वास्तवमा विश्लेषण हो। र विश्लेषणमा चाहिँ के हुन्छ भनेर भन्दा सूचनालाई टुक्रा टुक्रा पारेर केलाउने, अन्तर सम्बन्ध देखाउने काम हुन्छ। ल हेर्नुहोस्, ए सूचना छ, कुनै सूचना छ, त्यसलाई टुक्रियाउने। मानौ न जस्तो एउटा प्रश्न हामीले छलफलका लागि कुरा गर्न सक्छौँ, व्यवस्थापिकाको कुरा गरौँ है। व्यवस्थापिकाको कुरा गर्दा अर्थात् चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अन्तर सम्बन्धको कुरा हामीले हेरौँ। अर्थात् चाहिँ सामाजिकीकरणको प्रक्रियाले हामीलाई पार्ने प्रभावको कुरा हेरौँ, हैन। अर्थात् चाहिँ तपाईँको कुनै कुराको सम्बन्ध देखाउने कुरालाई हेरौँ, विवेचना, व्याख्या, वर्गीकरण, वाद विवाद गर्ने यस्ता कुराहरू चाहिँ विश्लेषणसँग जोडिया हुन्छ। अर्थात् भन्नुको मतलब के रहेछ भनेर भन्दा कुनै पनि तथ्यलाई, कुनै पनि विषयलाई, कुनै पनि परिस्थितिलाई चाहिँ गहन रूपमा त्यसका विविध पक्ष केलाउने काम नै वास्तवमा के रहेछ भन्दा विश्लेषण रहेछ क्या। यो विश्लेषण गर्ने कुरा गाह्रो कुरा पनि हो। राम्रो नराम्रो, ठिक बेठिक, असल खराब, सकारात्मक नकारात्मक पक्षहरू देखाउनु पर्ला, दोहोरो सम्बन्धहरू देखाउनु पर्ला। अर्को छ मूल्याङ्कन गर्ने। यो अहिले पछिल्लो समयमा केही केही प्रश्नहरू मूल्याङ्कन गर्ने खालका प्रश्नहरू राखिएको हुन्छ, तर यो चाहिँ उच्च तहको लागि बढी उपयोगी छ। अझ विशेष गरेर कक्षा 11 12 को लागि उपयोगी छ। तल्लो कक्षामा पनि राख्न सकिन्छ, हैन। पुष्टि गर्ने, निष्कर्ष निकाल्ने, समालोचना गर्ने, राय सल्लाह दिने, निर्णय गर्ने, प्राथमिकता निर्धारण गर्ने। जस्तो तपाईँ आमा विद्यार्थीलाई यहाँले उदाहरण दिन सक्नुहुन्छ। तपाईँ चाहिँ आफ्नो ड्याडी मम्मीसँग बजार जाँदा उहाँहरूले चाहिँ पहिला कुनै आवश्यक पर्ने वस्तुको सूची बनाउनु भएको हुन्छ। ती वस्तु त्यो सूची अनुसार उहाँहरूले त्यो वस्तुलाई चाहिँ प्राथमिकीकरण गर्नुहुन्छ, सबैभन्दा चाहिने के हो भनेर, अनि उहाँहरूले किन्नुहुन्छ, हैन। हो, यसरी त्यो मूल्याङ्कन गर्ने कुरा हो। हामीले विद्यार्थीलाई हेर्छौँ, उसको हावभाव, उसको व्यवहार, उसको चालचलन, कक्षामा उसको सक्रियता जस्ता कुराको आधारमा ओहो यसलाई चाहिँ ए प्लसै दिनुपर्छ है भनेर भन्छौँ। भनेपछि हो, यी कुराहरू मूल्याङ्कन गर्ने कुरासँग जोडिएर आउँछ। अब अर्को चाहिँ सिर्जना गर्ने वा संश्लेषण गर्ने। जस्तो अघि यो म कहिलेकाहीँ अलिक आम बुझाइभन्दा मेरो बुझाइ थोरै फरक हुन्छ। उदाहरणको लागिमा नक्सा कार्य हामीले सिकाउँछौँ, नक्सा कार्य प्रयोग हो, तर नक्सामा जो प्लटिङ गर्ने कुरा छ नि, त्यो प्लटिङ गर्ने कुरा चाहिँ वास्तवमा उच्च दक्षता हो क्या। त्यसैले रचना गर्ने, संयोजन गर्ने, योजना बनाउने, ढाँचा तयार पार्ने, योजना बनाउने कुरा चाहिँ प्रयोग, तर उच्च प्रयोग अन्तर्गत आउँछ।
किनभने योजना बनाउनको लागि के के हुनु पर्यो भनेर भन्दा उसले त्यो कसरी बनाउने, के बनाउने भन्ने कुराको ज्ञान हुनु पर्यो, हैन? संयोजन गर्ने, अन्वेषण खोजी गर्ने जस्ता कुराहरू चाहिँ यो तह अन्तर्गत आउँछ। अब यति भइसकेपछि म यो पाठ्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। हुन त यहाँहरू कोही टिपिडी तालिम लिनुभएको छ, कोही चाहिँ 10 महिने तालिम लिनुभएको छ, कोही 1 इयर पढ्नु भएको छ, हैन? हामीले पढेका छौँ, तर पनि यो पाठ्यक्रमको प्रयोग, पाठ्यक्रमको कुरा जोडिएर ल्याउनु पर्ने रहेछ। किन जोडिनु पर्ने रहेछ भनेर भन्दा हाम्रा साथीहरू कहिलेकाहीँ मैले आज पढाइनँ भन्नुहुन्छ। किन पढाइनँ भन्दा विद्यार्थीसँग किताबै रहेन रहेछ। हो, यहाँहरूलाई मेरो हार्दिक आग्रह, किताब त हजुरहरू आफै लेखे पनि हुन्छ। किताब पाठ्यक्रम भएपछि तपाईँले किताब लेख्नलाई तपाईँलाई गाह्रै भएन, हजुर आफै लेख्न सक्नुहुन्छ किताब। तर खास हामीलाई चाहिने कुरा चाहिँ के हो भनेर भन्दा पाठ्यक्रम हो। पाठ्यक्रमले चाहिँ निर्धारण गरेको उद्देश्य अनुसार चाहिँ हामीले पाठ्यपुस्तक लेख्छौँ, जस्तो मैले पनि लेखेको छु, अर्को कसैले लेख्न सक्छ। र अब पाठ्यक्रम भनेको के हो भन्ने कुराबाट हामीले गयो भने पाठ्यक्रम चाहिँ यो पेडागोजी भन्ने शब्दबाट विकसित भएको, प्रयोग भएको देखिन्छ। र यो 1918मा चाहिँ बोबिट्सले चाहिँ यो पाठ्यक्रमको अवधारणाको विकास गरेका थिए। लेभिस र मिलले चाहिँ पाठ्यक्रमका बारेमा विभिन्न रचनाहरू, पुस्तकहरू, लेखहरू लेखे र बिस्तारै पाठ्यक्रमको विकास भयो। र पाठ्यक्रम 18औं शताब्दीबाट विद्यालय तहबाट प्रयोग भएको भए पनि यसको बृहत विकास चाहिँ 20औं शताब्दीमा भएको हामीले देख्छौँ। र यहाँहरूलाई थाहा छ, पाठ्यक्रमको कुरा गरिरहँदा चाहिँ पाठ्यक्रमले के गर्दो रहेछ भनेर भन्दा के पढाउने, किन पढाउने, कसरी पढाउने भन्ने कुराहरूलाई प्राथमिकता दिँदो रहेछ कि हामी पढाउँछौँ। तपाईँ हामीलाई गएर कक्षामा पढाउन आफूले बोल्न पायौँ भने चाहिँ वा मैले क्या पढाएँ भन्ने लाग्छ। तर आफूले बोल्न पाएनौँ भने चाहिँ ला मैले केही पनि पढाइनँ जस्तो लाग्छ। त्यसैले पाठ्यक्रमले चाहिँ के भन्दो रहेछ भने के पढाउने, कसरी पढाउने, किन पढाउने भन्ने कुरा गर्दो रहेछ। यो पाठ्यक्रम करिकुलमबाट आएको, यो चाहिँ ल्याटिन शब्दबाट करिकुलम हुँदै नेपालीमा पाठ्यक्रम भनेर आएको र यसले चाहिँ टु रन वा चाहिँ रेस कोर्स भनेर अर्थात् दौडिने कुरा गर्दो रहेछ। र शाब्दिक अर्थमा लिँदा चाहिँ दौडको मैदानको रूपमा पाठ्यक्रमलाई विद्यार्थीले सिक्नका लागि दौडिनुपर्छ, सिक्नका लागि दौडिने एउटा पाथको रूपमा, बाटोको रूपमा चाहिँ पाठ्यक्रमलाई लिने गरिन्छ एउटा। अर्को चाहिँ यो उद्देश्य हुँदो रहेछ, पाठ्यक्रममा उद्देश्य हुन्छ। उद्देश्य हासिल गर्नका लागि अपनाउने प्रक्रिया नै वास्तवमा पाठ्यक्रम रहेछ भनेर देखिँदो रहेछ। अर्थात् सामान्य बुझाइमा चाहिँ के रहेछ भन्दा निर्धारित लक्ष्य, उद्देश्य हासिल गर्न अपनाइने प्रक्रिया नै वास्तवमा पाठ्यक्रम रहेछ क्या। कुनै उद्देश्य हासिल गर्नका लागि, लक्ष्यका लागि अपनाइने बाटो अर्थात् अपनाइने तरिका नै वास्तवमा के रहेछ, पाठ्यक्रम रहेछ। यो पाठ्यक्रमका तत्त्वहरूको कुरा आउँदो रहेछ। अलिकता थोरै यसमा सक्षमताको कुरा जोडिया छ पछिल्लो समय। यो पाठ्यक्रममा उद्देश्य हुन्छ, पाठ्यक्रममा विषयवस्तु हुन्छ, पाठ्यक्रममा शिक्षण विधि हुन्छ र पाठ्यक्रममा मूल्याङ्कनको कुरा हुन्छ। अघि हामीले विशिष्टीकरण तालिकाको कुरा गरेको कुरा यही मूल्याङ्कनसँग जोडिएर आउँछ। अब शिक्षण विधि, मेथड्स, यो के हो? यसमा के गरिन्छ, के गर्नुपर्छ भन्ने कुरा आउँदो रहेछ। र पाठ्यक्रमले निर्धारण गरेका उद्देश्यहरू पुरा गर्नका लागि चाहिँ यो शिक्षण विधिको प्रयोग गरिएको हुन्छ। पाठ्यक्रमले निश्चित उद्देश्यहरू निर्धारण गरेका हुन्छ। सक्षमता अहिले पछिल्लो समयमा सक्षमता निर्धारण गरेको छ। त्यही सक्षमता हासिल गर्नका लागि यो शिक्षण विधि आवश्यक पर्दो रहेछ। र यो खास गरेर शिक्षकले आफूले जानेका कुराहरू अर्थात् कक्षामा विद्यार्थीलाई कसरी प्रभावकारी ढङ्गले पढाउने, कसरी प्रभावकारी ढङ्गले बुझाउने कुरा भन्ने कुरा चाहिँ शिक्षण विधिसँग सम्बन्धित हुँदो रहेछ। र अब यो शिक्षण विधि चाहिँ हामीले कहाँबाट सिक्छौँ भन्दा लर्निङ बाई डुइङ सिक्छौँ, परिस्थिति अनुरूप सिक्छौँ, हैन, विभिन्न प्रकारका तालिमबाट सिक्छौँ, परिश्रम गरेर चिन्तन मनन गरेर हामीले सिक्ने रहेछौँ। त्यसैले यदि तपाईँले उपयुक्त शिक्षण विधि प्रयोग गर्नुभयो भने विद्यार्थीको सिकाइ पनि भरपर्दो हुन्छ। यदि तपाईँले उपयुक्त शिक्षण विधिको प्रयोग गर्नु भएन भने विद्यार्थीको सिकाइ भरपर्दो हुँदैन। त्यसैले गर्दा यो शिक्षण विधिलाई चाहिँ रणनीतिको रूपमा हामीले लिँदा रहेछौँ। अब अर्को चाहिँ यो उद्देश्यको कुरा जोडिएर आएको हुन्छ र पाठ्यक्रमले उद्देश्यहरू निर्धारण गरेको हुन्छ। यो उद्देश्यहरू चाहिँ राष्ट्रिय उद्देश्य हुन्छ, यसै गरी शैक्षिक उद्देश्य हुन्छ, त्यसै गरी तपाईँको अर्थात् चाहिँ सक्षमता निर्धारण गरेका हुन्छ। र यो उद्देश्यमा के कुरा हामीले ख्याल गर्नुपर्छ भनेर भन्दा त्यो उद्देश्यमा चाहिँ यो पाठ्यक्रम कसका लागि हो त? यो पाठ्यक्रममा विद्यार्थी देश समाजको आवश्यकता अनुसार विद्यार्थीहरूलाई ज्ञान, सिप, धारणा विकास गर्न सकिएको छ कि छैन, उनीहरूको रुचि स्तर तह अनुसारको छ कि छैन, अनि तपाईँको स्पष्ट र व्यावहारिक रूपमा उल्लेख गर्ने उद्देश्यहरू राखिएको छ कि छैन, शिक्षाका लक्ष्यहरू सक्षमताहरू प्रष्ट छन् कि छैनन् भन्ने कुरा उद्देश्यमा आधारित हुँदो रहेछ। त्यसैले गर्दा तपाईँले पाठ्यक्रमको साइकल हुन्छ परिमार्जन गर्ने, तपाईँको 5 वर्षमा सामान्य परिमार्जन गरिन्छ भने 10 वर्षमा चाहिँ परिवर्तन नै गरिन्छ। र अब अहिले सामान्य परिवर्तनको फेजमा पाठ्यक्रम छ, सोही अनुरूप काम भइरहेको छ। त्यसैले यो उद्देश्य पाठ्यक्रमको लागि महत्त्वपूर्ण कुरा मानिँदो रहेछ। अब अर्को विषयवस्तु पाठ्यक्रममा हेर्नु हो भने क्षेत्र र विषयवस्तु उल्लेख गरिएको हुन्छ। यहाँहरू सबैसँग पाठ्यक्रम हुन्छ। यहाँहरूलाई मेरो हार्दिक आग्रह, पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर पाठ्यक्रम सँग सम्बन्धित विषयहरू यहाँले हेर्न सक्नुहुन्छ, हेर्नुहोला। र पाठ्यक्रममा कन्टेन्ट राखिएको हुन्छ, क्षेत्र र विषयवस्तु राखिएको हुन्छ। अब यो कहिलेकाहीँ सामाजिक जस्ता विषयहरूमा चाहिँ विवाद आउने गर्छ, मानिसहरूले कुरा काट्छन्, जे पाए त्यही राखेको छ। मेरै साथीहरूले पनि कहिलेकाहीँ भन्नुहुन्छ सामाजिक साह्रै गाह्रो भयो, यसमा सबै कुरा राखिया छ, त्यो अब 10 कक्षाको बच्चाले 6-7 कक्षाको बच्चाले कसरी चाहिँ त्यो व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका बुझ्छ, त्यो बुझ्नै नसक्ने कुरा गाह्रो भयो। हो, त्यो विषयवस्तुहरू तह अनुसारको राखिया हुन्छ, देशकाल परिस्थिति अनुसारका, उमेर अनुसारका विषयवस्तुहरू यसमा उल्लेख गरिएको हुन्छ। त्यसैले गर्दा पाठ्यक्रममा उपयुक्त खालको विषयवस्तु चयन भएको हुनुपर्छ र त्यही चयन भएको विषयवस्तुको आधारमा तपाईँको शिक्षण विधि, शिक्षण सामग्री, मूल्याङ्कनका कुराहरू जोडिएर आउँछ। र अब यो विषयवस्तुले चाहिँ के गर्छ भनेर भन्दा उसले सिकारुको ज्ञान, सिप, अनुभव, प्राप्त गर्नका लागि सहयोग गर्छ क्या। जस्तो हाम्रो पाठ्यक्रमले के हाम्रो शिक्षाको उद्देश्य के छ भनेर भन्दा विद्यार्थीहरूमा समालोचनात्मक चिन्तनको विकास गर्ने भनेको छ। अब समालोचनात्मक चिन्तनको विकास गर्ने कुरा हो भनेदेखि के गर्नु पर्यो? ठिक बेठिक, राम्रो नराम्रो, असल खराब पक्षको पहिचान गर्नु पर्यो। प्रश्न पनि सोही अनुरूपको आउने भयो, शिक्षण सामग्री पनि सोही अनुरूपका कुरा लेख्नु पर्यो। जस्तो सरकारका क्रियाकलाप मूल्याङ्कन गर्नुहोस् आउला, होइन? त्यसै गरी तपाईँले चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वबाट के सिक्न सक्नुहुन्छ भन्ने कुरा आउला। त्यसैले गर्दा यो पाठ्यक्रमले चाहिँ के गर्छ भनेर भन्दा त्यो सिकारुको ज्ञान, सिप, अनुभव प्राप्त गर्न यसले सहयोग पुर्याउँछ। अब अर्को मूल्याङ्कन छ। यो मूल्याङ्कन भनेको पाठ्यक्रमको अन्तिम र अभिन्न तत्त्व हो। मूल्याङ्कनले चाहिँ के गर्छ भनेर भन्दा विद्यार्थीले के सिक्यो, विद्यार्थीले सिकेको कुरा कस्तो छ, उसले जानो जानेन भन्ने कुरा थाहा पाउन सहयोग गर्ने हो, हैन? अर्थात् चाहिँ उसले ज्ञान, सिप, अनुभव अनुरूप अपेक्षा गरे अनुसारको उपलब्धि हासिल गर्न सक्यो कि सकेन त विद्यार्थीले, उसलाई जे सिक्न पर्ने हो त्यो कुरा सिक्न सक्यो कि सकेन, तह अनुसार, कक्षा अनुसार, उमेर अनुसार भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। र हजुरहरूलाई के आग्रह गरौँ भनेदेखि यो मूल्याङ्कन वास्तवमै महत्त्वपूर्ण कुरा चाहिँ मूल्याङ्कन हो। यहाँले पढाउनुहुन्छ, वर्षभरि पढाउनुहुन्छ, 6 महिना पढाउनुहुन्छ, अर्थात् 2 महिना, 1 महिना, 15 दिन, अब त्यो विषयवस्तु अनुसार उसले के सिक्यो त? त्यसैले दुई प्रकारका मूल्याङ्कनको कुरा जोडिएर आउँछ, समेटिभ र फर्मेटिभ। यो पाठ्यक्रम निर्माण प्रक्रिया के हुन्छ, यो हजुरहरूले थाहा पाइराखेकै कुरा हो। यद्यपि यसलाई थोरै जोडौँ, किनभने कतिपय अवस्थामा चाहिँ यो पाठ्यक्रम परिवर्तन भयो अरे, पाठ्यक्रममा यस्तो कुरा हाल्नुपर्ने, तर यो अहिले भन्ने बित्तिकै हाल्न सकिन्छ, राख्न सकिन्छ, समावेश गर्न सकिन्छ कि सकिँदैन त भन्ने कुरा जोडिएर आउँदो रहेछ। र अब पाठ्यक्रम निर्माण प्रक्रियामा चाहिँ पाठ्यक्रम विकास केन्द्र, हामी पापाबिके भन्छौँ, यसले चाहिँ एउटा प्राविधिक समिति गठन गरेको हुन्छ र त्यो प्राविधिक समिति को काम कर्तव्य र अधिकार चाहिँ पाठ्यक्रम विकास परिषद भन्ने हुन्छ। त्यो पाठ्यक्रम विकास परिषद चाहिँ शिक्षा मन्त्रीको अध्यक्षतामा बस्छ र त्यसले तोके बमोजिमको अधिकार उसले प्रयोग गर्नुपर्छ। अब त्यो पाठ्यक्रम बनिसकेपछि यो समिति फेरि स्वत निष्क्रिय हुन्छ। पाठ्यक्रम बनाउँदा तपाईँको समिति बनाइन्छ, समितिमा चाहिँ विज्ञहरू हुन्छन्, विषय शिक्षकहरू हुन्छन्, पाठ्यक्रम विकास केन्द्रले तोकेका व्यक्तिहरू सहितको त्यो समिति निर्माण भएको हुन्छ। र अब पाठ्यक्रम बनेपछि तपाईँको के के चरण हुन्छ त भन्ने कुरा आउँदो रहेछ। कार्यदल बनाउने, कार्यदलले पाठ्यक्रमको मस्यौदा तयार पार्छ अनि शिक्षकहरूको कार्यशाला हुन्छ। हामी यो शिक्षकहरूको कार्यशाला चाहिँ एउटा समस्या चाहिँ के छ भने पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ अनि उसको पहुँच भएका ठाउँमा अर्थात् काठमाडौँ वरिपरिका टिचरहरूलाई अलिक बढी प्रयोग गर्ने हुँदा बाहिरका शिक्षकहरूको सहभागिता चाहिँ कम भएको देखिन्छ। अनि त्यस पछाडि गएर त्यसलाई अध्ययन गर्छ अनि त्यसलाई स्वीकृत गर्छ। हरेक विषयको विषय समिति हुन्छ, समितिले स्वीकृति गर्छ अनि समन्वय समितिमा जान्छ अनि समन्वय समितिमा गएपछि मूल्याङ्कन परिषदले स्वीकृति लिन्छ र नेपाल सरकारले स्वीकृत गरेपछि त्यो पाठ्यक्रम कार्यान्वयन हुन्छ। त्यसैले पाठ्यक्रम बनाउने कुरा, पाठ्यक्रम तयार पार्ने कुरा त्यति सहज छैन। यो एउटा जटिल प्रक्रिया हो र यो चाहिँ दुईटा आधारमा 5 वर्ष र 10 वर्षमा हुन्छ। 5 वर्षमा सामान्य परिवर्तन गरिन्छ, अब 10 वर्षमा चाहिँ त्यसलाई आमूल रूपमै परिवर्तन गरिएको हुन्छ। र अब पाठ्यक्रमको महत्त्वको कुरा यहाँहरूलाई भनिराख्नु पर्छ जस्तो लाग्दैन। म अब थोरै पाठ्यपुस्तकको कुरालाई जोड्छु। यो पाठ्यपुस्तक भनेको के हो? पाठ्यक्रम अनुसार विद्यार्थीका लागि तयार पारिएको पाठ्य सामग्री नै पाठ्यपुस्तक हो क्या। यो पाठ्यपुस्तक चाहिँ यो टिचरका लागि, शिक्षकका लागि होइन, यो चाहिँ कसका लागि हो? विद्यार्थीका लागि हो। जस्तो अहिले यहाँहरूले सुन्नुभएको छ प्रोग्रेसिभ स्कुलहरू भनेर, अर्थात् विदेशतिर मैले केही केही देशहरूको स्टडी अध्ययन गरेको थिएँ। अध्ययन गर्दा के देखिन्छ भने त्यहाँ चाहिँ शिक्षक फ्लेक्जिबल हुन्छ, पाठ्यक्रमको ढाँचा दिया हुन्छ, त्यही आधारमा के सिकाउने कति सिकाउने उसले पाठ्यक्रमको विस्तृत क्षेत्र विषयवस्तुहरू समावेश गर्छ अनि आफैले किताब बनाउँछ टिचरले र विद्यार्थीलाई पढाउँछ। हामी कहाँ एउटा अलिक दुर्भाग्य छ, म शिक्षक हुँदा पनि मैले हेरेको छु, हे आज क्लासमा नजाने यार किन भनेर भन्दा विद्यार्थीसँग किताबै छैन। हामी शिक्षकहरूलाई मेरो हम्बल रिक्वेस्ट, अहिले समाजले सबभन्दा नकारात्मक ढङ्गले हेर्ने भनेको हामीलाई हो। हे यी मास्टरहरू यस्ता उस्ता, तसर्थ यहाँहरू आफ्नो क्षेत्रमा काबिल हुनुहोस्, आफ्ना विषयवस्तुहरूमा काबिल हुनुहोस्, अध्ययन गर्नुहोस्, पढ्नुहोस् र मानिसहरूले कुनै विषयमा प्रश्न उठाए भने बहस छलफल गर्न तयार हुनुहोस्। तसर्थ पाठ्य पुस्तक भनेको त्यो विद्यार्थीको लागि हो, हाम्रा लागि होइन। तपाईँ पाठ्यक्रम अनुसारको थिम बनाउनुहोस्, यहाँ के पढाउने हो, के पढाउनु पर्छ, के के कुरा सिकाउनु पर्छ विद्यार्थीलाई, र तपाईँ अगाडि बढ्नुहोस् भन्ने मैले आग्रह गरेँ। र पाठ्यपुस्तकले चाहिँ के गर्छ भन्दा तपाईँको अपेक्षित उद्देश्य हासिल गर्नको लागि विषयवस्तुको मा आधारित सामग्रीको रूपमा प्रयोग गर्ने हो पाठ्यपुस्तक भन्ने चाहिँ। अर्थात् उद्देश्य हासिल गर्नका लागि प्रयोग गर्ने हो। अर्को चाहिँ विद्यार्थीलाई सक्षम बनाउनका लागि एउटा साधनको रूपमा, अनि तपाईँ विद्यार्थीले के सिक्यो, के सिकाइयो, कुन पाठमा कस्तो विधि प्रयोग गर्ने। हामी चाहिँ प्राय गरेर यो लेक्चर विधि भयो भने बढी सहज मान्छौँ। म पनि त्यही हो, गएर स्मार्ट बोर्ड हुन्छ, पावर पोइन्ट हुन्छ, त्यो हेऱ्यो, है ल भएन, ल सुन, नहल्ली है, नचटपटा नछटपटा, ध्यान दिएर सुन भनेर भन्यो होइन। तर तपाईँको कुन पाठ कसरी पढाउने हो, तपाईँ कतिपय पाठहरू लेक्चर विधि प्रयोग गर्न सक्नुहुन्छ, कतिपय पाठमा तपाईँले प्रदर्शन विधि प्रयोग गर्न सक्नुहुन्छ, कतिपय पाठमा तपाईँले समस्या समाधान विधि प्रयोग गर्न सक्नुहुन्छ। र अब पाठ्यपुस्तकले अर्को चाहिँ के गर्छ भने विद्यार्थीलाई पूर्व तयारी गर्न, विशेष वस्तुको बारेमा जानकारी दिन, इक्जाम आउँदैछ है पढ्नु पर्यो, ओहो यो पाठ यति अङ्कको प्रश्न आउँछ यहाँबाट, मैले जान्न पर्छ। यसै गरी अर्को चाहिँ सृजनशील बनाउन, समूह मिलेर काम गर्न हैन जस्ता कुराको लागि यो पाठ्यपुस्तकको प्रयोग हुने गरेको हामीले देख्दछौँ, हामीले हेर्दछौँ। त्यसैले यहाँहरूलाई मेरो हार्दिक आग्रह, पाठ्यपुस्तकको प्रयोग भन्दा पनि हामीले के गरौँ भनेर भन्दा अलिकता योजना बनाऊ, आज पढाउने पाठ के हो, त्यो मैले के पढाउँछु, योजना बनाऊ, मनमा नै बनाऊ, लेख्न परेन। अहिले कतिपय पालिकाहरूमा कतिपय विद्यालयहरूले त डायरी दिएर के पढाउने, किन पढाउने, के शिक्षण विधिको प्रयोग गर्ने जस्ता कुराहरू गरेको पनि देख्छौँ। तर अब त्यो कति प्रभावकारी छ छैन आफ्ना ठाउँमा छ। यद्यपि यहाँहरूले तयारी पाठ्यपुस्तक भन्दा पनि आफूले योजना बनाउनुहोस्, आज यो पाठ पढाउँछु, सिकाउँछु, यो पाठमा यो कुराहरू विद्यार्थीले जान्नुपर्छ भन्ने कुरालाई प्राथमिकता दिनुहोस्। अब आयो शिक्षण विधिको प्रयोगको कुरा, कस्ता विधिहरू प्रयोग गर्ने त? पहिला त हाम्रा पाला हामीले पढ्दा त तपाईँको विधिहरू खासै केही थिएन। शिक्षक आउने, किताब हेर्ने, अनि खर्र भनिदिने, बुझ्यौ भन्ने, बुझ्यौ भन्ने, सकियो। हजुरहरूले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। एउटा विद्यार्थीलाई पढ्न दिने, अनि बाँकीलाई सुन्न लगाउने, अनि अघि सुनेको कुरा लेख भन्ने, समूह बनाएर छलफल गर्न दिने, समूह बनाएर ल कपीमा लेखेर प्रेजेन्टेसन गर भन्ने, प्रस्तुतिकरण गर भन्ने। त्यसैले अहिले चाहिँ हामीले प्रश्नोत्तर भनेको प्रश्न गर्ने। धेरै हामी शिक्षकहरूमा के छ भन्दा विद्यार्थीलाई प्रश्न सोध्यो भने है किन बाठो भएको भन्ने हुन्छ भन्ने प्रवृत्ति पनि छ। यहाँहरूलाई मेरो आग्रह, यो प्रश्न विद्यार्थीलाई क्युरियस बनाउने हो, उत्सुक बनाउने हो, प्रश्न सोध्ने बनाउने हो। तपाईँ सामाजिक शिक्षक त अझ धेरै जानकार हुनुपर्छ। विद्यार्थीले तपाईँलाई कुनै पनि प्रश्न सोध्न सक्छ। त्यो ठिक छ, म जान्ने भए म जान्दछु, नत्र भए भोलि भनिदिन्छु। त्यसैले विषयवस्तुसँग सम्बन्धित कुराहरूमा प्रश्नोत्तर गर्ने। के छ तिम्रा प्रश्न के छन् भनेर विद्यार्थीलाई सोध्ने, आफूले पनि उत्तर दिने गर्नु पर्दछ। अर्को प्रदर्शन विधि तपाईँले विभिन्न आधारमा अहिले त पावर पोइन्ट छ, स्लाइड छ, अर्थात् स्लाइड छ, यसै गरी तपाईँको भिडियो डकुमेन्ट्रीहरू हुन्छ। यी कुराहरूको आधारमा तपाईँले प्रदर्शनी गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागिमा प्यागोडा शैलीको बारेमा पढाउनु पर्यो, शिखर शैलीको बारेमा तपाईँले पढाउनु पर्यो, हैन? पशुपतिनाथ अर्थात् कुनै मन्दिर, कुनै ठाउँ, कुनै भवनलाई देखाएर त्यसको शैलीको कुरा तपाईँले बुझाउन सक्नुहुन्छ। अर्को छलफल विधि हो, छलफल गर्ने, यो विषयमा ल छलफल गरौँ, यो विषयमा कुराकानी गरौँ। अर्को छ अवलोकन, कुनै ठाउँमा घुम्न जाने, सोधखोज, विद्यार्थीलाई खोज्न लगाउने, तिम्रो छिमेकमा बस्ने मानिसहरू के काम गर्छन्, हैन, हाम्रो छिमेकीमा मनाइने चाडपर्वहरू के के हुन्, हैन, सोधखोज गर्ने, अभिनय गर्ने, हैन, अनि घटना अध्ययन गर्ने जस्ता कुराहरूको माध्यमबाट हामीले के गर्न सक्छौँ, अध्ययन प्रक्रियालाई अगाडि बढाउन सक्छौँ। यो अहिले मस्तिष्क मन्थन विधिको प्रयोगको कुरा धेरै आउने गरेको छ। अघि पनि मैले भने जिग्स, सिमेन्टिक म्याप, हैन, क्विक राइटिङ, भ्यालु लाइन जस्ता रणनीति मार्फत चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ। अब अघिको विशिष्टीकरण तालिकाको कुरालाई थोरै यहाँ हाम्रो प्राविधिक समस्या आएर हामीले अघि देखाउन सकेनौँ। अब म यो थोरै कुरा गर्छु। यो विशिष्टीकरण तालिका के हो भनेर हामीले अघि भनेका छौँ। विशिष्टीकरण तालिकामा चाहिँ कुन इकाइमा कति कार्य घन्टा पढाउने हो, कुन इकाइबाट कुन तहको क्वेसन आउने हो भन्ने कुरा लेखिएको हुन्छ। र यहाँ कक्षा 6 देखि 6, 7, 8 को विशिष्टीकरण तालिका हेर्नु हो भने यहाँहरूलाई थाहा छ, अहिले 50 मार्क्सको प्रश्न आउँछ। हुन त अब यहाँ मानव मूल्य शिक्षा भनेको छ, गत वर्ष नै मन्त्री स्तरीय निर्णयबाट सबैलाई सामाजिक अध्ययन बनाउने भनेर भनिसकिएको छ। त्यसमा अति छोटो, छोटो, लामो, हैन, ज्ञान, बोध, प्रयोग, हैन, ज्ञान कुन कुन इकाइबाट आउने रहेछ, बोध कुन कुन ज्ञान र बोध कुन कुन इकाइबाट आउने, प्रयोग कुन इकाइबाट आउने, उच्च दक्षताको प्रश्न कुन इकाइबाट आउने भनेर प्रश्न देखिन्छ। अब यसले के गर्छ भनेर भन्दा यसले चाहिँ कुन इकाइलाई प्राथमिकता दिने त, कुन इकाइमा कस्तो तयारी गर्ने हो। जस्तो मानौ ज्ञान र बोधको प्रश्न आउँछ भने कन्टेन्ट बुझ्न पर्यो, अर्थात् चाहिँ घोक्न पर्यो, विषयवस्तु बुझ्न पर्यो। तर प्रयोगको क्वेसन आउँछ भने त्यसलाई प्रयोग गर्न जान्नु पर्यो। उदाहरणको लागिमा तपाईँको स्थानीय तहमा भएको कुनै सम्पदाको संरक्षणको लागि के सुझाव दिनुहुन्छ? पहिला त उसले त्यो सम्पदाको महत्त्व बुझ्नु पर्यो, त्यो सम्पदाको अवस्था बुझ्नु पर्यो, संरक्षण अनि बल्ल संरक्षणको कुरा आउने भयो, हैन? अब उच्च दक्षतामा विश्लेषण संश्लेषणको कुरा जोडिएर आउने भयो। यो कक्षा 8सँग सम्बन्धित विशिष्टीकरण तालिका। अब 4-5मा हेर्नु भने 4-5 को चाहिँ विषयवस्तु अलिक फरक छ, थोरै भिन्न छ। किन भिन्न छ भने 6 देखि माथि चाहिँ तपाईँको 10वटा इकाइहरू छ, अझ 11-12मा त 11वटा छ। अब नयाँ करिकुलम अनुसार त 12वटा छ क्यारे, हैन? अब यहाँ हेर्नुहोस् त, यी कक्षा 4-5मा थोरै छ। किन भनेर भन्दा यो विषयवस्तु चाहिँ विद्यार्थीको स्तर रुचि अनुसारको विषयवस्तुहरू के हुने भए, कम हुने भए, थोरै हुने भए। अब यहाँ पाठहरू जस्तो हामी र हाम्रो समाज छ, हाम्रा मानव मूल्य मान्यता छ, नागरिक चेतना छ, सामाजिक समस्या र विकृति, हाम्रो विगत, हाम्रा आर्थिक क्रियाकलाप, हाम्रो पृथ्वी छ। अब यो हाम्रो पृथ्वीबाट एउटा अति छोटो, एउटा तपाईँको छोटो र एउटा लामो प्रश्न आउने देखिन्छ। भनेपछि हाम्रो पृथ्वीबाट 9 अङ्कको प्रश्न आउँछ। यहाँ आउने अब लामो प्रश्न कस्तो आउने भने प्रयोग नक्सा बनाउने आउला, सोही अनुरूपले नक्सा बनाउन सिकाउनु पर्यो। तपाईँको प्रदेशको नक्सा, हैन, अर्थात् चाहिँ तपाईँको स्थानीय तहको नक्सा, हैन। फेरि छोटो क्वेसनमा चाहिँ बुझाउनु पर्यो, विषयवस्तु विद्यार्थीलाई प्रश्न पारिदिनु पर्यो। र अब फेरि हामीले कक्षा 10, 9-10 मा हेऱ्यौँ भने 9-10 मा अहिले त पछिल्लो समय प्रयोगात्मक पनि सुरु भएको छ। तपाईँको 75 अङ्कको चाहिँ हामीले लेख्ने परीक्षा हुन्छ। है, यसमा पनि हेर्नुहोस् त, यी अघि मैले भनेको थिएँ विशिष्टीकरण तालिकामा कुन पाठ कति घन्टा पढाउने, कति पढाउने भनेर प्रश्न उल्लेख गरिएको छ। 128 घन्टा पढाउने कुरा लेखिएको छ, हैन। कुन पाठलाई जस्तो यहाँ हेर्दा कुनैलाई 18 घन्टा छ, कुनैलाई 8 घन्टा मात्रै छ। भनेपछि अब यसले के गर्छ भने हामी र हाम्रो समाज चाहिँ 8 घन्टा पढाउँदा हुने रहेछ, किनभने कक्षा 9 र 10 मा त चार पाँचवटा लेसन छ। तर अब नागरिक चेतना चाहिँ 10मा 9वटा छ, हैन, तपाईँको 9मा 10वटा छ क्यारे, हैन। तसर्थ यो यस्ता विषयहरूलाई हामीले ख्याल गर्न पर्ने हुन्छ र कति अङ्कको क्वेसन आउँछ सोही अनुरूपको हामीले पढाउनुपर्छ। अब आयो नेपाली। म नेपाली विषयको शिक्षक चाहिँ होइन, तर पनि नेपालीको बारेमा जानकार छु र नेपालीमा यहाँहरूले हेर्नु हो भने नेपालीको चाहिँ खास तिनवटा कुरा देखिन्छ। नेपालीमा यहाँहरूले हेर्ने भनेको एउटा चाहिँ यसले नेपालीमा शब्द भण्डार जस्तो पहिलो पहिलो पाटोमा चाहिँ यसले शब्द भण्डार, वर्णविन्यास, भाषिक संरचना, त्यसै गरी तपाईँको अर्कोमा पठनबोध, यसै गरी अर्को चाहिँ तपाईँको चिठी, पत्र, त्यसै गरी शुभकामना पत्र, अर्को कथा, जीवनी संवाद, अर्को स्वतन्त्र लेखन जस्ता कुराहरूलाई ख्याल गरेको देखिन्छ। र यो कक्षा 4 र 5 मा यहाँहरूले हेर्नु भने विशिष्टीकरण तालिकालाई हेर्नु भने चाहिँ के देखिन्छ भनेर भन्दा ज्ञानबोध प्रयोगकै कुरा जोडिएर आएको छ।
तपाईँको ज्ञानको प्रश्न पनि सोधिएको छ, प्रयोगको प्रश्न पनि छ, हैन। यहाँ बरु यो अति छोटो प्रश्नमा उच्च दक्षताको प्रश्न कम छ। जस्तो शब्द भण्डारमा चाहिँ पाठमा प्रयोग भएका कुनै चारवटा शब्दहरू, हैन, मौलिक हो, आगन्तुक हो, हैन, अनि खाली ठाउँ भर्न दिने, हैन, पर्यायवाची शब्द पहिचानमा चाहिँ कुन पर्यायवाची हो, कुन विपरीतार्थी हो, अनेकार्थी हो भन्ने कुरा दिने, हैन। त्यसै गरी प्राविधिक शब्द, हैन, वर्ण, यसै गरी ह्रस्व दीर्घ, लेखीय पहिचान, नाम सर्वनाम, है, भाषिक संरचनामा यी कुराहरूलाई प्राथमिकता दिनुपर्ने देखिन्छ भने पाठगत बोधमा चाहिँ अति संक्षिप्त उत्तरहरू, विषयवस्तु लेख्ने, मूल घटना सन्देश दिने, वर्णन गर्ने खालका विषयहरू यो कक्षा 4 र 5 मा रहेको देखिन्छ। अर्को चाहिँ कुनै एउटा पङ्क्ति दिएर, कुनै एउटा भनाइ दिएर त्यसको व्याख्या गर, त्यसको आशय लेख भन्ने खालका कुरालाई पनि प्राथमिकता दिइने गरी यो के भन्छ विशिष्टीकरण तालिका निर्माण भएको देखिन्छ कक्षा 4 र 5 को लागि। अब कक्षा 8 को लागि पनि ठ्याक्कै यही कुरा छ। शब्द भण्डार, वर्णविन्यास, भाषिक संरचना, पठनबोध, त्यसै गरी तपाईँको चाहिँ बुँदा टिपोट, निर्देशित रचना भनेको कथा, कविता, जीवनी, बुँदा दिने, बुँदाको आधारमा जीवनी लेख्न लगाउने जस्ता कुराहरू, अनि व्यावहारिक लेखनमा चाहिँ घरायसी चिठी, निवेदन, व्यावसायिक सम्पादकलाई चिठी जस्ता कुराहरू जोडिएको देखिन्छ। तसर्थ यो नेपाली विषयमा तल्लो कक्षादेखि नै विद्यार्थीलाई चाहिँ व्याकरणका कुराहरू, सामान्य शुद्धाशुद्धिका कुराहरू, हैन, अनि व्यावहारिक सिपका कुराहरू, अनि भाव विस्तार गर्ने जस्ता कुराहरू, निबन्ध लेख्ने अर्थात् स्वतन्त्र लेखनलाई प्राथमिकता दिनुपर्ने देखिन्छ भने कक्षा 10 मा हजुरहरूले हेर्नु भने कक्षा 10 को पनि ठ्याक्कै त्यही कुरासँग जोडिएर आएको छ। कक्षा 10 मा पनि यो शब्दार्थ नै छ। पाठमा प्रयोग भएका कुनै तीनवटा शब्द दिने अनि तिनको अर्थ लेख्न लगाउने। अब वाक्य रचनामा तीनवटा शब्द दिई तिनलाई प्रयोग गर्न लगाउने, हैन। अब ती शब्दहरू चाहिँ के हुनु पर्यो भने परिभाषिक पनि हुनु पर्यो, त्यसै गरी प्राविधिक पनि हुनु पर्यो, अनुकरणात्मक पनि हुनु पर्यो, हैन। यसै गरी अर्को शब्द निर्माण भन्ने छ। यसमा चाहिँ उपसर्ग प्रत्यय लागेका कुराहरूलाई जोड्ने, निबन्ध लेखन जस्ता कुराहरू देखिन्छ। तसर्थ अब हामी लगभग सक्ने फेजमा छौँ र यहाँहरूलाई के आग्रह गरेँ मैले भनेदेखि यो दुई तिनवटा विषयहरूलाई ख्याल गरौँ। एउटा, यहाँहरू स्मार्ट भएर गइदिनुहोस्, विषयवस्तुमा पोख्त भएर गइदिनुहोस् ताकि अर्काले हामीलाई प्रश्न नउठाओस्। दोस्रो, विशिष्टीकरण तालिकाको प्रयोग, विशिष्टीकरण तालिकाको बारेमा प्रष्ट हुनुहोस्, ख्याल गर्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँहरूले करिकुलमलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। अब आज थोरै छोटो समय, त्यसैले गर्दा मैले यहाँहरूलाई केही भएमा यहाँहरूको केही सुझाव सल्लाह अर्थात् केही कुरा सोध्न मन लागेमा मैले टेलिफोन नम्बर यहाँ लेखिदिन्छु, 98 5 11 11 319, गोविन्द भण्डारी। हामी भेटघाट, अन्तर्क्रिया, कुराकानी गर्न पनि सक्छौँ, यसमा सम्पर्क राख्न सक्नुहुन्छ भन्दै आजको यो छोटो कार्यक्रम मैले अन्त्य गरेँ। हवस्, धन्यवाद।